FTL Online TV.
यो युनिसाले लगाएको चप्पल र यता ब्लड पनि थोरै देखिराख्नु भएको छ। यो युनिसाको चप्पल चाहिँ यसरी छोडिएको छ र घटनास्थल चाहिँ यो रहेको भन्ने यहाँका स्थानीयवासीहरूले जानकारी दिनुभएको छ। वडा सदस्य भएको हिसाबले बताइदिनु न सर, तपाईँले जानकारी पाए अनुसारको।
आज 3 नम्बर वडामा करिबन 11 बजेको घटना निकै
हजुर
भयानक र निकै सबैलाई अहिले स्तब्ध बनाइरहेछ।
हजुर
हाम्रो 3 नम्बर वडाको माछाभौरी स्थित श्रीपथ निवासी सिर्जना राई र सिर्जना राईको छोरीलाई चाहिँ युनिसा खड्कीलाई चाहिँ तपाईँको चाहिँ छुरा प्रहार भएको छ।
हजुर हजुर हजुर
छुरा प्रहार गर्ने चाहिँ सिर्जना राईको बहिनी ज्वाइँ रहेको छ र उपचारको क्रममा युनिसा खड्की 14 वर्ष उमेरको कलिलो युनिसा खड्कीको चाहिँ अहिले भर्खर निधन भएको छ
हजुर हजुर
र आमा सिर्जना राईको चाहिँ अहिले उपचार हुँदैछ।
हजुर। अहिले अवस्था कस्तो छ उहाँको चाहिँ?
सिर्जना राई चाहिँ अहिले आउट अफ डेन्जरमै छ।
हजुर
खासमा प्रहार गर्न खोजेको चाहिँ दुइटैलाई मुटुमा रहेछ।
हो हो।
सिर्जना राईको चाहिँ मुटुमै पहिला प्रहार गर्दाखेरि चाहिँ अलिक छेल्दाखेरि चाहिँ यस्तो कुममा लागेको छ आमाको चाहिँ। छोरीको चाहिँ तपाईँको चाहिँ मुटुमै लागेको हुनाले छोरीको चाहिँ तपाईँको चाहिँ जस भनौँ न दुःखद निधन भएको छ।
जस्तो यो काठमाडौँबाट आजै आएको कि के छ सर?
त्यो त थाहा भएन, अब यो घटना अनुसन्धान पछि मात्रै थाहा हुने कुरा हो।
हजुर
तर अब जहाँसम्म बुझे अनुसार चाहिँ करिबन 3-4 महिना अगाडि सिर्जना राईको बहिनी र अहिले छुरा प्रहार गर्ने अभियुक्तको चाहिँ अलिकति घराइसी असमझदारको कारणले गर्दाखेरि चाहिँ सिर्जनाको बहिनी चाहिँ धरानमै आएर बसिरहेको चाहिँ जानकारी भएको थियो मलाई।
हजुर हजुर
र बहिनीलाई लिन यहाँ आउँदाखेरि यहाँ पनि अलिकति झैझगडा हुँदाखेरि चाहिँ त्यहाँ पनि अभद्र व्यवहार गर्दाखेरि चाहिँ एक रात इलाकामा राखेर छलफल पनि गराएको मैले।
हो।
तर पछि तपाईँको चाहिँ पहिला 3-4 महिना अगाडि, तर अकस्मात फेरि आज यस्तो घटना भएको हुँदाखेरि चाहिँ के पनि अहिले हामीले बुझ्न सकेको छैनौँ।
पहिले हजुर हजुर हजुर।
अहिले हामी चाहिँ उपचारमै केन्द्रित छौँ। यहाँ
जस्तो त्यो छुरा प्रहार गर्ने चाहिँ अहिले कहाँ छन्?
अहिले प्रहरीको नियन्त्रणमा छ, इलाका प्रहरी कार्यालयमा पक्राउ गरिसकेको छ।
पक्राउ गरिसके? कस्तो अवस्थामा पक्राउ गरेर, त्यही ठाउँको ठाउँ कि अथवा?
त्यहाँबाट भागिरहेको अवस्थामा त्यहाँको सबै जनताहरू मिलेर पक्रेर तपाईँको चाहिँ वडा प्रहरी कार्यालय हुँदै इलाका प्रहरी कार्यालयमा सिफ्ट भइसकेको छ।
हजुर हो। भनेपछि यसलाई कसरी लिनुभएको छ वडा सदस्यज्यू तपाईँले अहिले?
यो विशुद्ध एउटा पारिवारिक समस्या नै भन्छु म।
हजुर
अब मेरो श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ आमाज्यूले शरण दियो भन्ने एउटा रिसिपी हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यति नै हो, यो रिसिपी नै हो यो।
रिसिभीको कारणले यो घटना घट्यो। हवस् वडा सदस्यज्यू, उहाँ हुनुहुन्थ्यो मिङमा भोटे वडा सदस्य र अहिले यहाँ इमर्जेन्सी कक्षमा छु म अहिले।
हस् हस्।
तपाईँ चाहिँ त्यहाँको नजिकको आफन्त?
नजिक आफन्तहरू हामी।
हजुर। आजको घटना चाहिँ के भएको यसो थोरै खुलाउन मिल्छ सर?
अलिकति अब उनीहरूको घराइसी प्रब्लम पहिलादेखिको थियो रहेछ।
पहिलादेखि
अब म पनि घटनास्थलमा त पछिबाट मात्रै पुगेको हो।
पुग्यो
अब पुग्दाखेरि अब भन्दा चाहिँ ज्वाइँ नै भन्ने कुरा आइरहेको छ होइन, ज्वाइँ नै रहेछ।
छ। हजुर
अब उनीहरूको दिदी ज्वाइँ अब उनीहरूको कुरामा एक्कासी हातपात भएछ। हातपात लाउँदाखेरि अब नानी केटाकेटी नानीलाई पनि लागेछ छोरीले, अनि अब बुढीलाई पनि लागि नै रहेको छ।
हो।
अब नानी
जस्तो त्यो छुरा चाहिँ आफैले बोकेर आएको कि?
आफै बोकेर लिएर आएको भन्ने कुरा आइरहेको छ। सबै
हजुर। अनि त्यसपछि ऊ समातिए?
भागेछ।
हजुर।
भाग्दाखेरि त त्यो काण्ड गरेर भागेछ। भाग्दाखेरि चाहिँ घाइतेकै श्रीमानले चाहिँ खेदाएर पक्रेछ।
हो।
पक्रेर अब त्यहाँनिर हातापाई हुँदाखेरि अब पुलिस प्रशासनहरू आउनुभयो होला, अनि वाडातिर लिएर जानुभएछ।
हजुर।
अनि अब त्यही हो वाडामा छ। अब नानी यहाँ ल्याउँदा ल्याउँदै अब डक्टरले नि अब आस मारेर सके नै भनिहाल्यो। नानीलाई ल्याइसकेपछि अब सास गर्दा गर्दै अब के गर्ने होइन, सकिहाल्यो।
यहीँ ल्याइसकेपछि? हजुर हजुर
अब आमाको चाहिँ अलिक स्थिति राम्रै छ।
हजुर। जस कति महिनादेखि चाहिँ यहाँ बस्दै आउनु भएको थियो त्यो पारिवारिक बेमेल भइसकेपछि अथवा के छ त्यो?
ऊ त काठमाडौँको हो भनेर भनिरहेको थियो, जुन यो छोरी प्रहार गर्ने चाहिँ काठमाडौँबाट आएको ज्वाइँ भनेर भन्ने कुरा आइरहेको छ होइन।
हजुर हजुर
अब डिटेलमा त अब सबै हामीलाई पनि थाहा भएन होइन, हामी पनि अब त्यही छरछिमेक त हो।
हजुर हो
अब भन्दाखेरि ज्वाइँ हो, उनीहरूको अब घर आएपछि प्रब्लम पहिल्यैदेखि नै चलिआएको भन्ने सुनेको थिएँ।
हजुर।
तर एक्कासी यो घटना चाहिँ आज कुन तरिकाले भयो यो चाहिँ अब कसैलाई सरप्राइजै भयो, कसैलाई थाहा नै भएन।
के लाग्छ यसमा तपाईँलाई घटना हुनुमा के कारण जस्तो यसो तपाईँले बुझेअनुसार?
त्यही अब घटना त अब घराइसी नै भन्छ उनीहरूको, अब पहिल्यैदेखिको चलेको अब त्यही डिस्कस होला, अब घरको त्यही हो, अब भित्री कुरा त अब राम्ररी हामीलाई पनि थाहा हुन्न। मेरो नाम साजन खड्की हो।
ए हवस्, हुन्छ, हवस्। यो घटना चाहिँ आज धरान 3 माछा भौडीमा भएको हो। घटनामा संलग्नताको आरोपमा अथवा हत्यामा संलग्न भएको आरोपमा बबिन बराल नाम गरेका व्यक्ति अहिले पक्राउ परिसकेका छन् भनेर इलाका प्रहरी कार्यालय धरानले जानकारी समेत दिइसकेको छ। सुरुमा पसलमा छिरेर युनिसामाथि छुरा प्रहार गरेको र उनले हार गुहार मागेपछि एकछिनमा स्थानीयहरू आएर उनलाई टिपेर बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको लागि लगेको थिए भन्ने जानकारी यहाँका स्थानीयहरूले दिएका छन्। त्यसपछि उपचारकै क्रममा उनको चाहिँ ज्यान गएको छ।